गुड मर्निङ एन्ड नमस्ते। हामी जाँदैछौँ 3 दिनको यात्रामा। हामी पहिलो दिन जान्छौँ ओसाका, क्योतो, हाकोनी हुँदै हाम्रो ओसाका टुर 3 दिनको जाँदैछौँ। आउनुहोस् साथीहरू हामीसँगै 3 दिन तपाईँहरू पनि। यहाँनिर हुनुहुन्छ हाम्रो म्याडमजी, नयाँ लुगा लाएर सुटकेससहित उहाँ एकदम तयार भएर
नयाँ लुगा ready to go.
ट्याङ ट्याङ।
We are still waiting for two more persons.
Two more persons.
They are always late.
They are always late. So यतातिर हामी बस्ने चाहिँ यताको एकदम वेदर पनि राम्रो छ।
And our father is always in the station.
Father is already in the stations and two people we are waiting. कोही त आउँदैन साथीहरू, अझै उतै लिन जानुपर्छ के हो? जहिले ढिला गर्ने, जहिले ढिला गर्ने के भनेर टाइममा कहिले हो। निस्किनु भयो म्याडमजी। Welcome to our vlog, Kyoto Osaka vlog. त्यसै गरी हाम्रो मम्मी चाहिँ यता हुनुहुन्छ। ल ल दौडी दौडी होइन, अब सब फटाफट फटाफट जाउँ। बुवा उता जानु भइसक्यो। ल ट्याङ ट्याङ ट्याङ। के अरे? अँ
मान्छेलाई पठाएको
बाई the way हाम्रो क्यामेरा पनि नयाँ हो है, फेरि क्यामेरा नयाँ हो। कार्ड सार्ड सुइका सुइका पासपोर्ट सासपोर्ट सबैजनाको हालेर होइन।
होइन, पैसाको झोला चाहिँ छुट्टै
अँ पैसा फेरि अहिले
अहिले पैसा त्यति बेला 75,000 तिर्न भयो,
राम्रो छ, राम्रो छ। हाम्रो घर वरिपरिको वेदर पनि,
15, 25, 75 अनि अहिले भाडा तिर्नु ल।
हाम्रो अगाडिको बिल्डिङ, अब घर वरिपरिको भाइब्स नै राम्रो छ है बाटोहरू। जे होस्।
आज राति चाहिँ धेरै कराएन एम्बुलेन्स, ननिदाल थाहा भयो नि त।
अँ
एम्बुलेन्स आज राति चाहिँ धेरै कराएन कि
बुवा चाहिँ उहाँ पुगिसक्नु भयो तर,
हाम्रो बुवा जस्तै कक्कर कक्कर हिँड्ने त बाजी थियो क्या।
बुवा चाहिँ उता पुगिसक्नु भयो तर बुवालाई म जुम गरेर देखाउनु खोज्दै थिएँ तर देखिएन। ल यस्तै हो। अब हामी चाहिँ 3 दिन पुरै जान्छौँ, घुम्छौँ, कस्तो हुन्छ ओसाका क्योतो। हामी पनि फर्स्ट टाइम जाँदैछौँ सबैजना है त। ल हामी एक्सपिरियन्स पनि सेयर गर्छौँ कस्तो हुन्छ तपाईँहरू सबैजनालाई।
हामी आफ्नो एक्सपिरियन्स थियो।
बुवा चाहिँ उता सुटकेस लिएर
बुवा चाहिँ
म चाहिँ यहाँबाट ब्रेक गर्छु, अब दौडिन्छु यसरी स्वात्त लाएर। ए बुवा पनि सुटकेस लिएर रेडी हुनुभयो। जे होस् सुरु भयो बुवा, भ्लग सुरु भयो। अब यसो गुड मर्निङ। ल बुवाको यो लिएर ल है ल ल है ल है ल है ल। अब हामी स्टेसन पुग्यौँ, घर नजिकैको होइन, केसी लाइन टोकियो दाइरा। अब यहाँ रिचार्ज सिचार्ज गर्नु पऱ्यो अनि यहाँबाट हामी टोकियो जान्छौँ फर्स्टमा चाहिँ होइन। अब यहाँबाट हामी टोकियो जाने अनि टोकियोबाट चाहिँ बल्ल चेन्ज हुने हो। हामी मात्सुदो स्टेसन, टोकियो स्टेसन है साथीहरू, टोकियो स्टेसन। कता हो? ए हो,
16線のご通行のお客様、黄色い点字ブロックの内 側まで下がってご通行お願いいたします。
Tokyo station यस्तै छ।
10番線側、黄色い点字ブロックの内側まで下がってご通行 お 願いいた します。
अब हामी bullet train चढ्ने भयो, bullet train. अँ हो, यो टोकियो हो, टोकियो। के छ, ठिक छ? रमाइलो भइरहेछ नि?
के रमाइलो हुने अहिलेसम्म।
किन
रमाइलो भयो।
घुम्नु हिँड्दा रमाइलो हुँदैन? किन यसलाई कुरेर भइहाल्थ्यो नि बोक्नु, यो बोक्नु सकिहाल्थ्यो नि।
के माथि जानुपर्ने?
तल रे नहराएको यहाँ अहिले अनि यसरी हुन्छ। खोज्ला अनि टोकियो स्टेसन।
यहाँ हरायो भने यहाँ खोज्न नि त्यो।
कता हो साथी, कता हो? पहिला एक्जिट हुनु पर्ला नि त। सिनकान्सेन नर्थ ट्रान्सफर रे त्यहाँ लेखेर, ऊ त्यहाँ लेखेर टोकाइदियो सानो सिनकान्सेन, उ त्यही त होला नि। त्यही हो सिनकान्सेन, उहाँ के त हो? अँ, यही हो, त्यही होइन, त्यही हो कि। होइन, उहाँ उता कि उता हो। हजुर, हामी बुलेट ट्रेन कुरिरहेको छौँ यहाँनिर अब है। टोकियोबाट बुलेट ट्रेन आउँदैछ हाम्रो। बुलेट ट्रेन चाहिँ यहाँ आउँछ, यस्तै हो बुलेट ट्रेन, यता हेर्दा त्यस्तै हुन्छ। यता पल्लो छेउमा रहेछ। बुलेट ट्रेन जस्तो यो चाहिँ अब यस्तो छ है। बुलेट ट्रेन चाहिँ यो है, यस्तो छ। हामी जान्छ यो ट्रेन है, अब बुलेट ट्रेन चाहिँ। के के अरे? खानेकुरा के ल्याउनु ल्याउनु त, टाइम छ त अझै। टाइम धेरै छैन अब त, जाउँ भित्र जाउँ अब, जाउँ ल। ए ढिला भइसक्यो है टाइम। बुलेट ट्रेनभित्र प्लेनै जस्तो रहेछ बुलेट ट्रेन चाहिँ अब मजाको रहेछ त्यो होस्।
ドアからも車内へお入りください。車内はすべて繋がっております。
के भयो अरे?
2番下り出発よし。
अनि खिच्नुलाई अघि चाहिँ किन नखिचेको त? अघि किन जाने होला? अघि किन नखिचेको त? अब तिम्रो फोटै आउँदैन ल। अब यसको यस्तो होइन नि त, अगाडि बसेर त यहाँ खिच्दा के मतलब त?
10時14分発のぞみ123号広島行き発車いたします。ご利用のお客様は近くのドアから車内へお入りください。車内すべてつながっております。また21番線には10時17分発のぞみ13号博多行き到着いたします。
यो जान्छ भने त्यही बेलामा। भिडियो?
Is now departing. Please stand clear of the closing doors.
お見送りのお客様、柵から離れてください。列車発車できません。柵から離れてお見送りお願いいたします。ドア閉まります。ドアクローズ。安全。よし。
खोइ गएन त। यो बिस्तारै जान्छ, गयो त के गर्नु ल? भिडियो खिचिरहेको छु है। बुलेट ट्रेन, बुलेट ट्रेनभित्र प्लेनै जस्तो रहेछ बुलेट ट्रेन चाहिँ अब मजाको रहेछ त्यो होस्। हामी चाहिँ आइपुग्यौँ सिन ओसाकातिर, सिन ओसाका स्टेसन है। यस्तो रहेछ, एकदम ठुलो रहेछ सिन ओसाका स्टेसन पनि।
सिन ओसाका 33 डिग्री छ, लास्ट गर्मी। ओहो हो, कहाँ फोटो खिच्ने? ए, सिन ओसाका स्टेसन होइन। ल, हामी पुग्यौँ सिन ओसाका स्टेसनतिर। ल साथीहरू, फोटोसोटो खिच्ने बेला बसौँ। ल, ट्याक्सी आइरहेको थियो फेरि। ल, पहिला एउटा भिडियो खिच्यो भने त। ल, सबैजना लाइन लाइन बस्छ। ओ, कस्तो दामी आयो भिडियोमा, कस्तो राम्रो देखिरहेको। ल, भिडियो है। ल, हामी चाहिँ भोक पनि लाग्यो।
भोक लाग्यो मलाई।
हामी चाहिँ अब होटलतिर जाँदैछौँ बिहान सिन ओसाका स्टेसनबाट झरेर। यस्तै छ ठाउँहरू, यस्तै छ। गर्मी, सुपर गर्मी, अलिअलि गर्मी छ, अलिअलि गर्मी, अलिअलि गर्मी छ र अलिअलि गर्मी कि साथीहरू, अलिअलि गर्मी कि धपक्कै क्या, धपक्कै धपक्कै खल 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 पसिना आइसक्यो। गर्मी महिना भनेको चाहिँ राम्रो होइन, गर्मी महिना भनेको चाहिँ ठिक महिना होइन। अब समय यस्तै मिल्यो घुम्नलाई। यस्तै छ यी बिल्डिङ, यस्तै घर, यस एउटै के, जहाँ जे पनि एउटै छ, आउँदै हुन्छ। यस्तै छ, यस्तै छ। अब होटलतिर जाने, आज चाहिँ ओसाकातिर घुम्ने हो हाम्रो प्लान होइन। अनि त्यसपछि भोलि चाहिँ क्योतोतिर, अनि हामी पर्सि चाहिँ हाकुनीहरू हुँदै हाम्रो प्लान चाहिँ त्यस्तो हो। अब let's see के हुन्छ होइन, हेर्दै जाउँ कस्तो हुन्छ। यो क्यामेरा पनि फेरि नयाँ क्यामेरा चलाउनु अहिले नजानेर यस्तै छ है त। ल,
नहाल्ने मम्मीलाई आइस नहाल्ने।
मलाई चाहिँ राखिदिनु।
अरूलाई चाहिँ आइस राखेको हुन्छ। हामी चाहिँ खाना खान आएका छौँ यहाँनिर। अब
सबै नेपाली हो यहाँ।
यस्तै गर्छ कि त्यो नेपाल, सबै नेपालीको तिनीहरूको फोटो राख्छ सब।
अन्त
त्यो उसमा एउटा चला रहेछ नेपाली र इन्डियन भएर।
आयो।
होला है, खानालाई चाहिँ अब यहीँ खान्छौँ हामी।
खाना नानीहरूले खाना हो त।
सबैजना भात मगाएको छौँ।
डङ्गीको तल।
अब अहिले यस विषयमा हामी एकछिन उहाँसँग सानो अन्तर्वार्ता लिनेछौँ अहिले उहाँको।
अन्तर्वार्ता लिने फुर्सद छैन उहाँको।
होइन, हामीसँग थोरै उहाँको अन्तर्वार्ता लिएर अब हामीलाई आज चाहिँ उहाँले खानाहरू चाहिँ यदि फ्रीमा दिनुभयो भने, सबै हाम्रो आज चाहिँ खर्च गर्नुभयो भने हामी उहाँको चाहिँ पब्लिस गरिदिन्छौँ।
फ्रीमा पाउँछ यही हो, फ्रीमा पाउने यही हो।
होइन, ल एउटा खाना बजाउँ अब यहाँ झ्याक्क लगाएर सरक्क नेपाली खाना गम गम गम। ल, डाफे मुनाल रेस्टुरेन्टमा हामीले खाना खाइसक्यौँ। डाफे मुनाल रेस्टुरेन्ट हो। सिन ओसाका स्टेसनबाट करिब 15 मिनट नजिक। तपाईँहरू यदि नेपाली खाना खान चाहनुहुन्छ भने कृपया आउनुहोला। है त।
ल नानी बाबालाई धन्यवाद।
ल, हाम्रो ओसाकाको यात्रा सुरु भयो। हामी फर्स्ट डेमा अब अघि दिउँसो आएपछि ओसाका क्यासलतिर जाँदैछौँ। सबैजना खानासाना खाएर यता म्याडमजी पनि हुनुहुन्छ। स्टेसन हुँदै हुँदै अब यो हामी ओसाका क्यासलतिर जाँदैछौँ है त साथीहरू। ल, यस्तो छ कि गर्मी साथीहरू, यस्तो छ कि साथीहरू, यो केमा आगो भुङ्ग्रो, आगोको त्यो सेकुवालाई त्यो पोल्न हाले भुङ्ग्रोभित्र जस्तो त्यस्तो गर्मी छ।
होइन।
अब आयो यहाँ एउटा यो रहेछ है, हेर्दैछौँ। यहाँ एउटा ठुलो बिल्डिङ यस्तो रहेछ बाहिरतिर।
What is this?
यो चाहिँ अब के होइन, अब यो त्यस्तै के होला। क्यासल चाहिँ कता हो त खोइ त अब
यो त अब लोकेसन हेर्न।
उतैतिर त होला यतापट्टि। जे होस् त्यस्तो रहेछ ल यतातिर।
रहेछ, यता रहेछ, यस्तै यस्तै रहेछ यहाँतिर। सर गर्मी छ है, लास्टै गर्मी है,
लास्टै।
साह्रै गर्मी,
साह्रै।
साह्रै गर्मी है।
खै तान्ने नि अब।
ल हामी चाहिँ अहिले ओसाकातिर छौँ। अब के भन्ने, गर्मी छ, साह्रै गर्मी छ, साह्रै गर्मी।
हावा नि आएको।
के रहेछ एउटा यस्तो रहेछ यहाँनिर। यस्तो चिज रहेछ एउटा जे होस्।
यहाँको हाम्रो टोयलेट बाथरुम यहाँ चाहिँ यस्तो टोयलेट बाथरुम।
यस्तो रहेछ।
यहाँ बसेर यो घर छन् छ नि त।
त्यही त। ल अब हामी लागौँ क्यासलतिर। यस्तै छ जे होस्। ए यो म्युजियम रहेछ। गुड मर्निङ। भित्र मान्छेहरू बसिरहेका छन्, खाइरहेछन्। यो वेदर माथि आउँछ, यो राम्रो आउने कि माथिको भएपछि दामी आउने। यो क्लियर, यो माथिको क्लियर आउनु पऱ्यो कि फोटो राम्रो हेर न वेदर यस्तो दामी देखियो नि साथीहरू माथि। ओहो हो, उज्यालो आउने।
उज्यालो आउँछ त्यो। माथि बादल लाग्ने बित्तिकै संसारै बादल लाग्छ।
यतै हो नि ओसाका क्यासल, सबै यता गइरहेको मान्छे
सबैजना त्यही गइरहन्, त्यो हेर्न पर्ला जस्तो लाग्दैन।
हेर्नु पर्ला जस्तो लाग्दैन। बिल्डिङहरू ठुल्ठुलो रहेछ,
अब जापानिज हिँड्दाखेरि सबै घुम्ने नै हिँड्यो।
घुम्ने टुरिस्ट सबै हिँडिरहनु भएपछि पक्कै त्यही हो, हेर्नै पर्दैन। ऊ त्यो उहाँ क्यासल देखिरहेको थियो। यो चाहिँ के बिल्डिङहरू रहेछ यहाँनिर ठुल्ठुलो रहेछ। एनएचके अरे, एनएचके भनेको के हो बिर्सेँ यार। एनएचकेको ठुलो बिल्डिङ रहेछ।
कति तला होला यो?
तल यो धेरै तग्लो होला बुवा यो। खतरा रहेछ डिजाइन हेर न, माथि यस्तो डिजाइन रहेछ, खतरा बनाएको छ यस बिल्डिङ चाहिँ। ल हामी ओसाका क्यासलतिर छौँ है। भित्र इन्ट्रान्स यता अरे त, यता त कन्भिन त्यही अब उता टोकियो जस्तै ढुङ्गा ठुल्ठुला।
ढुङ्गाको पत्थरहरू न उता
ओहो,
त्यो मान्छे बाहिरैबाट हेर्दा क्या यही फोटो हाल्नु।
त्यो हाल्ने त म यही हो कि
सेम त्यो ऊ बनावट पनि सेम।
सेम उताको जस्तै, सबै ठाउँ एउटै त हुन्छ नि।
इम्पेरियल प्यालेस चाहिँ राजदरबार भयो होइन, राजा नै त्यहाँ भएको र त्यो चाहिँ पुरानो दरबार।
ल राम्रो रहेछ यहाँनिर चाहिँ भाइब्स दामी टक्क। कस्तो दामी रहेछ है यहाँनिर चाहिँ मजा आएको।
पानी कत्रो हुन्छ पानी।
अक्सुमी जहाँ पनि यो पोखरीलाई चाहिँ सजाउने ठाउँमा यही ढुङ्गा क्या।
होइन मम्मी, यो सजा होइन कि मम्मी, यो खास
अनि त्यही त वा बलियो भन पानीले नखोलोस् भनेर बनायो त्यो।
होइन होइन,
ए त्यही ए हसिन ज्वाइँले त्यहाँ चाहिँ त्यो राजदरबार घेराउ
पहिले
घेराउ गरे कि ठुल्ठुला ढुङ्गाले सक्दैनन्।
पानीबाट चाहिँ जान पनि सक्दैन।
त्यसो लाग्यो नि त। जे होस् क्यासलको वरिपरि पुरा साकुराको बोटहरू रहेछ है। जे होस् दामी रहेछ ल। साकुरा फुल्ने सिजनमा चाहिँ अझ दामी हुन्छ होला है पक्कै। दामी रहेछ, दामी जे होस्। यतातिर यहाँ सबै भइरहेको रहेछ। यस गर्मी छ होइन, गर्मी भयो नि तर अलि बादल लागेको बेला चाहिँ ठिकै छ होइन। गर्मी चाहिँ सुपर गर्मी। टोकियो र यता अब त्यस्तै जस्तो हो है, त्यो होस् भयो नि। यतातिर चाहिँ अब अलि नयाँ ठाउँ जस्तो भएर होला, अलिकति यो जङ्गल सङ्गल भएर नै हो कि यहाँ चाहिँ अलिकति भाइब्स चाहिँ जे होस् राम्रो खालको भाइब्स छ यहाँनिर। अब यो फुल्या बेला त दामी देख्छ त, यो सर्लक्कै साकुरा दुवैतिर सबैतिर फुल्या बेलामा त होइन दामी देखिहाल्छ नि। हो र
त्यहाँबाट राम्रो भिडियो बनाउनु पऱ्यो हिँडेको।
कलत्तै भएको अरे के अरे मम्मी? कस्तो यो खिच्न हेर न अब ल, यस्तै नै आउँछ अन्त राम्रो आइरहेको छ।
त्यसलाई घुमाउनु न, त्यसलाई घुमाउनु।
यसो घुमाउनु त ठिक छ।
रातो र दोकानबाट कुन साइड बस्ने होला?
जुन साइड पऱ्यो नि पहिला यहाँ घुम्नु न, किन घुम्नु अहिले होइन?
हामी क्यासल घुमेर भ्याएन।
क्यासल घुमेर केही बोल न तिमी अहिले, यसो केही भन।
कसैलाई हिँड्नै गाह्रो लाग्दो रहेछ यहाँ।
मलाई त एकदम हिँड्दै
तपाईँहरू त्यहाँबाट गाडी चढौँ भने।
ल, म त अरूलाई गाह्रो भयो कि भनेर पो त।
म नि
तिमीलाई भिडियोमा त खतरा देखिएको त। क्यामेरा राम्रो हो कि
मान्छे राम्रो।
मान्छे राम्रो हो कि होइन? त्यो क्यामेरा बसेर पनि राम्रो भयो होला कि अलिक।
मुनालाई र मम्मीलाई गाह्रो भयो न त हामी तिनजना त।
हामीलाई त ठिक थियो बुवा हो।
हजुर, अब बाटो
सर यहाँबाट यस्तो भएर देखिन देखिन तर आउँदै खतरा हुँदो रहेछ यहाँनिर यस्तो रहेछ।
यहाँ त खासै केही देखिएन।
यहाँनिर चाहिँ मेन ल मान्छेहरू त्यो हो नि त खास त क्यासल त।
त्यहाँभित्र अर्को देखिन्छ नि, त्यो उमा फोटोमा देखिने यहाँ यहाँबाट अघि देखाएको थियो नि उताबाट चाहिँ।
भित्र अर्को छ फेरि। अँ फोटोमा आउने अर्को ठुलो खालको छ अलिक। अँ
यसरी ए सानो सानो क्लिप्सहरूले कि मैले पछि जोडाएर बनाउनु राम्रो हुन्छ कि, त्यो हाम्रो हो कि
अँ हो वा आइडिया चाहिँ के
आइडिया
आइडिया चाहिँ राम्रो निकाल्ने यिनले पनि ल।
बिस्तारै हिँडेको गरेको।
यो बस छ।
व्यवसाय गर्ने हुनु हेर पानीको पोखरी हेर्नु त मम्मी कति घेरे हेर्नु त, पानीले कति घेरे सर्रक्कै घेरे सबै ठाउँ घेरे, यति यति बाटो मात्रै
ए कति ठुलो छ यो त। चारैपट्टि भन्नु पऱ्यो नि त।
सतुरा आउन दिनु भएन नि।
शत्रुहरू आउँदाखेरि चाहिँ अब त्यहाँ
मेन मेन गेटहरू मात्रै खुल्ला।
अँ
ऊ त्यो पछाडिको के हेर्नु न,
जस्तो यो पुल
हो मेन चाहिँ ऊ पछाडिको हो।
ए ऊ त्यो पर पो रहेछ नि त, मरिहाल्दो रहेछ।
अँ मेन चाहिँ त्यो हो कि खास।
यिनीहरू हामीभन्दा पछाडि उता पुगिरहेको थियो, हामीभन्दा अगाडि हेर्नु खोजेको यिनीहरू।
राम्रो है तर ठाउँ टक्क होइन, भाइब्स जे होस्
यतापट्टि पनि पानी नै सबै के सबै
सबै चारैपट्टि हो।
चारैपट्टि उतादेखि उतासम्म त्यो त इम्पेरियलमा पनि त्यस्तै थियो नि।
उतातिरसम्म रहेछ। अँ इम्पेरियल ठ्याक्कै सेम त्यही त हो नि इम्पेरियल र
यतापट्टि गएर हेरौँ न।
त्यही पानी के हो बुवा। ओहो घोडा रहेछ यार। काली लाग्छ मम्मी, काली लाग्छ। बन्जाउ गर्ने ठाउँ रहेछ। हेट लास्टै गयो नि
त्यहाँ चाहिँ फोहोर बनाएको छ नि त।
त्यो। अब निकाल्न गाह्रो भयो नि त त्यहाँ, फोहोर निकाल्न त गाह्रो भयो नि त त्यहाँको, कसो सफा गर्न गाह्रो भयो यिनीहरूलाई। भूकम्प आयो भने ढल्न सक्छ है, तर पुल त हो नि यो त।
के कसरी बनाएको यो पुल होइन क्या, यिनीहरूले यहाँ पानी नै पकाएको छैन होला, यहाँ पुरै बनायो होला क्या जगबाट।
ए
एउटा ढुङ्गालाई खान त
जे होस् है भाइब्स गजब रहेछ जोस्। दरबार भने दरबारै रहेछ होइन, राजा भने राजै हो, दरबार भने दरबारै हो क्या, रानी भने रानी हो।
राजा रानी कम कम शान्ति नै हुन्छ।
यसै हुन पाइन्छ। तिमी भयो राजा, रानी भयो तिमी।
रामै थियो।
दिल्लीको राजा दिल्लीको राजा
पनि त्यहाँभित्र गएर त्यहाँबाट दौडे दौडे जस्तै गर्नुपर्छ।
तातो नभए
किन दौड
भिडियो कति राम्रो आउँछ।
हिँडे जस्तो कहाँ दौडेको
हिँडे जस्तो लन्त लन्त त त्यसलाई नि हिँडिरहेको नि।
They actually ship them on the boat.
Excited भएर दौडे।
Osaka doesn't have any natural ports, so they actually had to get all of the rocks shipped in from different areas around Japan.
Gate हेर्नु न, मान्छेलाई हुन्छ नि एउटा मात्रै गेट यहाँ, फेरि यस्तो गेट यहाँ ठ्याक्कै सुत्नु पाउँदैन नि त। होइन, अर्को गेट।
ए बस आयो बस।
Which is about 130 tons.
त्यो त त्यही उ त हो नि, त्यो मासु त अनि स्ट्रिट फुड यतातिर के रहेछ अरे? मन्दिर त यिनीहरूको हामी भइहाल्यो। ल यहाँभित्र हो मेन चाहिँ, मेन क्यासल चाहिँ यहाँभित्र रहेछ है। यस्तो रहेछ, सही रहेछ है तपाईँको।
पहिला यता जाने हो कि?
पहिला कहाँ? पहिला यहाँभित्र जाने नि।
उता निस्किनै सकिन्छ, यता जाने होइन रे, यता जाने।
पहिला यहाँभित्र जाने, मेन ठाउँमा जाउँ न पहिला, जाने ठाउँमा चाहिँ।
सुनको चाहिँ ऊ मन्दिर होइन कहाँ?
त्यो त के हो त चाहिँ?
त्यो माथि माथि चढ्न पाउने रहेछ, त्यहाँ टिकट काटेर जानेलाई चाहिँ होला।
ए होला होला, भित्रै माथि नै है। यो त मन्दिरकै धेरै माथि जानु पाउने थियो कि, हेर न।
त्यो टिकट काटिदिने चाहिँ जानु पाउने थियो कि।
होला त्यही हो। मान्छेहरू व्यापक आउने रहेछन् है। जे होस्, ल हेर्नुहोस् ओसाका सहर, ओसाका क्यासलबाट यस्तो रहेछ भाइब्स। हजुर कहाँ उहाँ? ए ल साथी उहाँ हुनुहुन्छ, खोइ देखिँदैन, आउँदैन यहाँ त। यो त यस्तो रहेछ है फेरि। यो लाग्ला ऊ बोट लाग्ने रहेछ त।
ए बोट लाग्ने है।
त्यो युरोपतिर यस्तै त यसको बिचमा त नि फोटो खिच्छ नि टक्क लाग्यो त।
बोट आयो टक्क
अब यो बुवा आउनु भएको यता उता हुनु भएको।
फोटोम्यान क्यामेराम्यान फोटो रहेछ, दामी रहेछ ल यहाँनिर पनि।
कस्तो मजा आएको।
पछाडिपट्टि गजब रहेछ त। हामी चाहिँ पछाडितिर घुम्दै हिँड्दैछौँ, पछाडि साइडतिर क्यासलको एक राउन्ड त उताबाट घुम्दै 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 राउन्ड हानेर हामी चाहिँ यताबाट आयौँ। सर्ट कोर्स रे के अरे रहेछ यहाँ चाहिँ सबै डुङ्गा चलिरहेछ फेरि सर लाएर यस्तो डुङ्गा रहेछ।
डुङ्गाको पनि त्यो उसको क्यासलको जस्तै उ बनाएको।
भाइब्स माथिको है। जे होस् पुरै क्यासलको चाहिँ यसरी बाहिरपट्टि यो नदी त नहुने, जस पानी जमाएर यसो बनाएको नि। माथि हिँड्ने ठुल्ठुला ढुङ्गा, माथि दरबार।
त्यही हो साथीहरू, ल यस्तै रहेछ। यतापट्टि पार्क ठुलो। अब के अरे के अरे चाहिँ रेस्ट स्पेसहरू ठाउँ ठाउँमा। कुन अहिलेको सानो हो हो नि। यसो टक्क रेस्ट गर्नलाई मान्छेहरूलाई रेस्ट स्पेस बनाएर हुने रहेछ बस्नलाई। पानी नि ओरिला हामी उतै जाउँ नि त बिस्तारै बरु अलिक अगाडि। ल यता घरमा नि आइयो दिदीकोमा।
रमाइलो भयो, धन्यवाद सबैजनालाई। धेरै खाइयो।
खाना मिठो खुवाउनु भएकोमा धन्यवाद।
धेरै धन्यवाद सबैजनालाई।
तपाईँ पनि केही बोलिदिनुहोस्।
के भन्ने?
केही बोलिदिनुहोस् न।
ल ल नातिले बोल्दै।
Bye bye.
Bye bye. ल।
हामीलाई लहेन हतार भयो।
यहाँको सानो मान्छे।
होइन।
नबस्ने के भन्ने त छोरी? यहाँ सानी चाहिँ सानी चाहिँ।
यो कसले बनायो?
मम्मीले बनाएको, तिमीले खाएको?
हाइ रे ऊ।
ले यहाँ राम्री सुन थाली।
अचम्मै रमाइलो बनाए ल।
हाइ
यहाँ आइन्छ भने त मैले त सोचेकै थिइनँ। दिदीले मेसेज गरिरहनु भएको, दिदीले बस्ने गरी आइज भन्नुभएको भने।
यहीँ बस्ने भनेर नानीलाई मैले अझ अलिक छिटो इन्फर्म गर है भनेर
यस्तो भयो क्या, अब घुम्नै कता हो, यहाँ छोरी भएको छोरी भएको कहाँ हो, केही थाहा छैन। अनि यहीँबाट होटल बुक गरेर।
मम्मी भोक लागेको।
तिमीलाई?
हामीले
हामीले खाइदियौँ।
दिदीको टाइमै भएन अहिले।
छैन नि त नि।
काँडा काँडा देखेर बाहिर थियो रमाइलो होइन।
यता दिदीको घरमा चाहिँ हामी ओसाकाबाट यता आएर ओसाकाभित्र यहाँ दिदीकोमा आएर छ। यहाँ चाहिँ डाँडा काँडा देखिने रहेछ, माथितिर डाँडा काँडा देखिने रहेछ अलि।
हरियाली डाँडा यस्तो रमाइलो।
दिदीहरूको बसेको घरतिर वरिपरि जस राम्रो रहेछ। खानासाना खाइयो यहाँ अब साँझमा। अब हामी चाहिँ दोतोनबोरीतिर जान्छौँ घुम्नलाई। ल होस्, मजा रहेछ यहाँ पनि।
अनि
त्यस्तो गर्नु हुँदैन। अल्ला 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 धेरै अल्ला अल्ला।
राख्न पाइन्थ्यो त्यति बेला म मात्रै हो मैले दिनु त केही थिएन।
होइन, फेरि फ्लाइट थियो कि नत्र बस्थ्यो एकछिन रमाइलो।
यो बन्द हुन्छ फेरि।
चलो हजुरलाई।
ल bye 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 सबैजना बाई बाई।
के जाने तर समय।
ए ल आऊ, आऊ। हामी नाम्बा स्टेसनतिर आयौँ। अब दोतोनबोरीतिर घुम्न जाँदैछौँ। अनि हाम्रो बहिनी पनि आइने यहाँ चाहिँ यहाँनिर चाहिँ हाम्रो समीक्षा बहिनीलाई नि भेटेँ यहाँनिर। अब हामी समीक्षासँग घुम्छौँ। समीक्षा बहिनीलाई चाहिँ मैले भेटेको चाहिँ भयो, नभेटेको कति भयो भन्दा हामी 4 वर्ष भयो। 4 वर्षपछि हामी भेट्दैछौँ। अब चाहिँ ओसाका मोटाइ चाहिँ लास्टै मोटाइ चाहिँ भैँसी जस्तो भैँसी जस्तो भइसक्यो मोटाएर।
यो चाहिँ कट गर्नु है।
यो चाहिँ कट गर्नु हुँदैन। ल यस्तै छ। अब दोतोनबोरी चाहिँ उसले हामीलाई घुमाउँदैछ कता कता लाने भनेर। सो हामी चाहिँ ऊ यहाँको लोकल मान्छे भएर उसँग उसले अब उसको फलो गर्छौँ उसलाई। अब हामी गाइड भनौँ न, यहाँको हाम्रो लोकल गाइड चाहिँ आजको अब हो। Welcome to Dotonbori. अब यो
दिउँसो छ भनेर त अँध्यारो भयो।
अँध्यारो भइसक्यो। के अरे त्यो पुलतिर कहाँ हो खास?
दोतोनबोरी हो, अब हेरौँ यहाँतिर।
यतै यतै हो। त्यही उता सिन्जुकुहरू उताको सिटी जस्तै त्यही सिटी खाने यस्तै सिटी अब यही हो कि थाहा भएछ तर। ए खानालाई लाइन लिएर खाना लाइन सुरु भइसक्यो।
खानाको लाइन सुरु भइसक्यो।
कुराहरू। के हो रे? ए अँ हामी छिर्दैछौँ दोतोनबोरीतिर, दोतोनबोरीको मार्केट। ल दोतोनबोरीको मार्केट। ए भिडियो सिडियो खिचेर राम्रो यसो त भएर नि फेरि यसबाट त आइरहेको थियो। भनेपछि ओसाकामा अलिकति त्यस्तो प्रब्लम छ नि, अरू के प्रब्लम छ त ओसाकामा? अरू चाहिँ के राम्रो छ र टोकियोभन्दा मेन?
टोकियोभन्दा राम्रो टोकियो त म त्यही 4-5 दिनभित्र बसेको छैन, 4-5 दिनभित्र के थाहा हुन्छ। त्यही ट्रेन चढ्दाखेरि चाहिँ त्यो कुरा फिल गरेको भएर त्यो चाहिँ अलिकति मन परेन।
अरू त त्यस्तै हो। यो के अरे यो वाला यो के हो?
यो जेएन पान, जेएन पान भन्छ यसलाई।
हजुर, के हो?
जेएन दामाको खाता चाहिँ छ नि त।
हजुर,
के अरे 10 रुपियाँको, के अरे 10 येनको के अरे के भन्छ अब कतातिर के भन्छ?
बिस्कुट जस्तो, बिस्कुट जस्तो?
अँ, बिस्कुट होइन, यहाँभित्र चिज र अन्डाहरू के के हालेर बनाएर दिन्छ कि।
10 रुपियाँको हो?
10 रुपियाँ होइन, 500 हो।
ए
ए
ए ल, म अगाडि नअगाडि उठिहालेँ। अनि रामेन छ फेमस।
छ ओसाकामा।
ए यो अब यो सिटी गेम पसल खाने डुल्ने हिँड्ने ल ल यस्तै रहेछ सिटी चाहिँ। के छ म्याडमजी बोल्नुहोस् त, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ भन्नुहोस् यहाँलाई, कस्तो फिल भइरहेछ?
फोटो खिच्नु रमाइलो रमाइलो लागिरह। फोटो खिच, भिडियो।
ल म्याडम चाहिँ अगाडि अगाडि जानुभएको छ। यो बस्न त के हो, मान्छे लाइन बसिरहँदा कसरी के हो, यस विशेष खालको रहेछ क्या हो? मिजुनो पानीपुरी जस्तो? अँ हो त्यहाँ ताको माछा हो पानीपुरी। ए मान्छे बसिरहने लाइन यता खानालाई मान्छेलाई टुरिस्ट एरिया, टुरिस्टिक एरिया त्यही खानालाई त्यही रहेछ है। के हो यो चाहिँ व्यापक छ त।
गाईलाई हेरेर
गाईलाई झुन्ड्याएको त के हो बिचरा?
गङ्गटा छ यहाँ चलिरहेछ।
ए गङ्गट चलिरहेको रहेछ।
आउन त है।
कताबाट? यताबाट। हेर गाईलाई बिचरा झुन्ड्याएको, बिफ पाउँछ भन्नु भने होला है।
अँ, मलाई कस्तो घिन लाग्छ
छ्या, हामीलाई घिन लाग्छ त्यही त। अनि गाईको मासु पाउँछ भने कि मम्मी?
गाईको मासु पाउँछ भनेर राख्नु।
हामीले पुज्ने गाई है, हुन त
ए भिड ल। स्मोकिङ जोन, स्मोकिङ जोन, चुरोट खानेको जोन। के हो यहाँ? ए अँ यहीँनिर फोटो खिच्ने मान्छेले। अँ ए यहीँ हो नि त, एकदम फोटो फेमस पनि। हो यहीँ हो नि त मान्छेले फोटो खिच्ने। यो डुङ्गा चढ्ने रहेछ नि, खिच्ने हेर्ने यहाँनिर रहेछ ल व्यापक खासमा चाहिँ। यो सहर यो बिचमा यो चाहिँ फेमस रहेछ यहाँनिर चाहिँ सिटी। ल गजब रमाइलो भयो चाहिँ। मेन फेमस चाहिँ यहाँ यो है,
होइन, ऊ त पल्लो हो,
त्यो मान्छे
पल्लो पुल हो।
पल्लो पुल हो।
त्यसमा होइन होला कि त्यो मान्छे चढ्छ कि त्यसमा।
त्यो पुल चढ्छ नि पुलमा मान्छे, त्यो कहाँ हो त्यो?
अनि चढ्ने भने चाहिँ त्यो डुङ्गा चलाउने चाहिँ चढेर यस्तो।
पुलमा चढ्ने,
डुङ्गा तलबाट चढिरहेको हुन्छ होइन?
तलबाट चढिरहेको त उतै हो नि।
होइन कि? अनि त्यसपछि पुल हुन्छ आउँछ, अनि पुल आएपछि त्यो चढ्ने मान्छे चाहिँ पुल माथि उक्लिएर माथिबाट आउँछ, त्यो तलबाट आउँछ।
अँ,
यो यहाँनिर होइन कि यता युरोपतिर हो क्या हो?
अनि जापानमा नि गराएको यहाँ नि गराएको थियो।
हो?
न्यु इयरको बेलातिर चाहिँ मान्छेहरू हाम फाल्छन् यो खोलामा होइन, यहाँ यस्तो यस्तोबाट नै हाम फाल्छन्, भिडियोहरू बनाएर हुन्छ। मेन चाहिँ उ त्यो पल्लो फेमस के अरे उ त्यो पल्लो पुल हो क्या, त्यहाँ चाहिँ त्यो भनेको स्ट्याचु छ नि, त्यो चाहिँ त्यता छ क्या।
ए
यता चाहिँ खासै भिड हुँदैन। अनि अब यहाँसम्म आएपछि फेरि यहाँ पहिला गइहालौँ भनेर।
ए उहाँले एकदमै राम्रो इन्फर्मेसन दिइरहनु भएको छ।
मलाई राम्रो लाग्छ है।
भ्लग। ए ल खाने मान्छेको लाइन बसेको छ खाने। फेमस खानेकुराहरू व्यापक छ। ए व्यापक व्यापक। ल मान्छेहरू खाने बस्ने हिँड्ने हो हो हो। खोइ त कसले हात कसैले। Hello hello hello. ओ खाने अहिले त हामीलाई म खान आउटु क्या। हामी माथिबाट हिँड्न पर्ने थियो, तल त यो त चढ्ने ठाउँ जस्तो आयो कि होइन? यस्तो रहेछ घुम्ने ठाउँ। यो गयो यसो घुम्ने रहेछ मजाले। म्युजिक बजाइराख्यो एउटा चाहिँ के हो यो? अर्कै खालको रहेछ, म्युजिकवाला रहेछ कि फेरि। ए गजब गजब देखिने रहेछ त्यहाँ। अँ चढ्नेको लागि, चढ्ने मान्छेको लागि लाइन रहेछ। खाने म्युजिक। बियर खानु पऱ्यो वातावरण रहेछ यहाँ। मिल्छ खोइ म आएको खै त। कहाँ गयो साथीहरू? खोइ खोइ कहाँ गयो खोइ त? चल्ने रहेछ। सिटीमा हिँड्ने यही हो रमाइलो भने यही रहेछ यहाँतिर। ए यहाँ फेरि स्पाइडरम्यान फेरि। ओ स्पाइडरम्यान, स्पाइडरम्यान चाहिँ हाँसा मिल्यो त। पैसा तिर्नुपर्छ टिप्समा ऊ। फेमस यो एउटा।
नाइट एक्सप्लोर गर्ने, नाइट साइड आउने गर्ने खालको ठाउँ रहेछ। खाने नाच्ने जति राति पनि त्यति मान्छे धेरै हुँदै जान्छ अरे यहाँ अब।
बहिनीलाई खुवाउनु पर्दैन, हेर्नु 12 बजीदेखि खाएर के खानु भएन अरे।
किन?
तपाईँहरू जाने भए मात्र हो, किन अरे अब के खाने हो र? म त घरमा त केही खाँदिनँ, भोक लाग्दैन मलाई।
हामी त भात खाएर आयौँ।
अब गएर खाना खाइहाल्छु नि मैले नि।
अन्त उहाँ त्यत्रो त्यही भोक लागेन, ग्यास्ट्रिक भइसक्यो होला बिचरा।
त्यस्तो त हुँदैन।
होइन, बाहिरै खाने भनेर उतै खाएर आयो हामी, त्यो सुपर हिँडिरहेको।
होइन होइन, केही भएन, पहिला जाउँ न।
के यस्तो लाइट खाने?
म त खाँदिनँ यो बाहिरतिर, मलाई त नेपाली नभए म त केही पनि खाँदिनँ। यो त बाहिर खाएर।
साथीहरूले यो खाँदैछ, यो गोङच्या, गोङच्या भन्ने फेमस रहेछ। ल गोङच्या खायो होइन त? गोङच्या।
बुवाले त्यो मात्रै खानु होला, दाना खानु बेसी पाउनु
म चाहिँ आउने देऊ न त। मैले फाइदा गर्ने खालको कुरा छैन त नि।
खान्न। त्यो बुवालाई बुवाले खाइहाल्नु एउटा।
होइन, टेस्ट टेस्टमा गरेर अलिकति टेस्ट गर्न हुन्छ, केही हुन्छ।
के को दाना हो? बाख्राको बर्कमला।
त्यो ऊ हो क्या, त्यो हामीले उ खान्छौँ नि, के अरे भन्छ,
के?
साबुदाना खान्छ, त्यसकै ठुलो दाना हो कि।
हो हो। जाम जाम। हाम्रो होटेलको
9
यहाँनिर लक हाले हुन्छ, अनि यहाँ लक खोल्छ, चाबी टक्क यहाँ झर्छ।
904।
यसरी क्यामेरा, यो सिसी क्यामेराको यो क्यामेरा होइन त यो?
होइन कि, यो चाहिँ यहाँ बेल बजाउने।
अब के गर्ने?
भित्रबाट मान्छेले हेर्न मिल्छ क्या।
अब आयो चाबी।
उ त्यो यही भर्याङबाट झर्दा नि हुने।
हो, हुन्छ, हिँड्नलाई पायो।
इमर्जेन्सी भर्याङ हो क्या, त्यो एलिभेटरहरू त सधैँ चल्दैन नि त।
यहाँ तल यहाँ
पुरै तल झर्नु।
सफा गर्थ्यो तपाईँले? ल बत्ती बालौँ त। हाम्रो सुटकेस चाहिँ बिहान राखेको यहाँनिर।
दुई कुरा यतै थन्दा मैले।
ए।
यहाँ हो कि, यो हो कि मान्छेले अब जस्तै बाहिर को आएर बजायो भनेर यहाँबाट अनुहार हेर्ने हो कि त्यो अहिले क्यामेरा क्यामेरा चाहिँ।
ए, हाम्रो चाहिँ रुम, हाम्रो किचन चाहिँ यता छ।
अब बाहिर मैले यहाँ बोल्न मिल्छ यहाँबाट।
खोइ।
अँ, ल्याउनु। त्यो किचन चाहिँ ल्याउनु। अब त सफा गरिदिएर गयो।
अहिले चटक्क बनाइहालेछ नि।
ल आउनु ल, सफा।
अहिले बल्ल बनाएछ त।
कुन? किन?
ल यो रुम मन्जिलाजी उहाँ ढलिसक्नु भयो, लडिहालिसक्नु भयो। यति राखेको छ।
त्यो पानी राख्ने।
र हाम्रो किचन सिचन भएको टक्क राम्रो रहेछ है रुमहरू पनि। किचन ढोका कसले लगाएको थाहा छैन, यहाँ किचन रहेछ। ल राम्रो रहेछ।
Om Namah Shivaya.